हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आम्बोङ एक्स आमसङ ब्लगमा। साथीहरू आजको ब्लग चाहिँ म अहिले यति बेला सुरु गरिरहेको छु। घाम टर्न लागिराखेको छ अनि अब बेलुका पनि हुनु आँटेको छ साथीहरू। अनि अब चाहिँ आराम साराम सक्यो अनि अब कामतिर लागेको। अनि यहाँनिर चाहिँ हेर्नु साथीहरू, मैले कत्रो ठुलो ठुलो गमला लिएर आएको छु। आज यहाँ मैले दुई तिनवटा पेडहरू किनेको छु, दुई तिनवटा प्लान्टहरू किनेको छु साथीहरू। अनि यसलाई चाहिँ आज म अब रोप्दैछु साथीहरू। यहाँ चाहिँ मैले यो आमको अनि यो अङ्गुरको अनि यो चिकुको प्लान्टहरू किनेको छु। अनि यहाँनिर साथमा मैले यहाँ आमको अझै अर्को पनि किनेको थिएँ। यसलाई चाहिँ मैले हिजो रोपेको छु। अब आज यिनीहरूमा रोप्ने हो साथीहरू। आजको ब्लगमा चाहिँ तपाईँहरूले देख्नुहुनेछ म यो प्लान्टहरूलाई चाहिँ आज यहाँनिर गमलातिर सार्छु। गमला पनि हेर्नु साथीहरू, कत्रो ठुलो ठुलो छ, कत्रो ठुलो गमलामा अनि छतमा रोप्ने हो यसपालि फलफुलहरू। पहिलेको मैले यहाँनिर रोपेको थिएँ, धेरै राम्रो भएको थियो साथीहरू। के गर्ने आफूले जानिएन, धेरै मल लगाइ पठाएर सबै बोटै मरिगयो। अनि अहिले बल्ल यो अम्बकको बोट चाहिँ यतिको हुँदैछ, सप्रिन थालेको छ यतिको, अरू त बोट मरिगयो साथीहरू। अनि अब फेरि नयाँ प्लान्ट्सहरू लिएर आएको छु। अब हेरौँ यो कतिको हुने हो।
कत्रो लामो उयो के भन्छ
के हो यहाँ अन्जिलले मल हाल्दैछ साथीहरू। उताबाट माटो ल्याएको छौँ, अब यो मल मिसाएर चाहिँ अनि रोप्ने हो। के छ?
दुलो।
ए के पो देखाउँदैछ भनेको त साँपको होइन होला, मुसाहरूको हुन्छ। लु जाउँ उचालौँ। ल साथीहरू, हामी अब आज काम छ है यस्तो, अब बोट बिरुवा रोप्ने हो, फलफुल चाहिँ खानु पाइने हो होइन। बोट बिरुवा चाहिँ रोप्दै गरौँ है त। माइती घरमा बसेको छ, भोलिको दिनमा जा भन्यो भने त कुद्नु पर्यो होला। बोट बिरुवा त रको रकै अञ्जली
बगेर लानु न।
ल साथीहरू, यो चाहिँ चिकुको बोट हो, फलफुल रोपिँदैछ यसपालि। अब अहिले यसको माथिबाट माटो हालिदिन्छु। यो चाहिँ बाह्रमासे आँप अरे, एउटा आँप त्यहाँ पर पनि रोपेको छ साथीहरू।
फुल्न आँटेको छ होइन?
अँ फुल कानेको जुत्ता गर्नु चाहिँ सबै गरिन्छ, हुने हो होइन। फेरि माटो हालिदिनु। अब म गरौँ पो रहेछ तपाईँ। अब यो अङ्गुरको बोटलाई यहाँ सारिदिउँ कि के अञ्जली, यो फुललाई हटाएर है, यो फुललाई चाहिँ उसमा सारिदिनु पर्यो।
हुन्छ त, हटाइदिनु।
त्यसलाई चाहिँ उतै गमलामा लगाइदिनु पर्यो। अनि फेरि यहाँ रोपेर फेरि कहाँ, अनि कता अङ्गुरको बोट कता जानु,
उता माथि डोरीमा।
यसरी कुदाइदिनु पर्यो। मौसम कस्तो शीतल भएको छ देखाउन अञ्जली माथि। मौसम कति शीतल भएको छ साथीहरू।
यति बेला यस्तो मौसम हुँदा चाहिँ काम गर्नु मन लाग्छ।
त्यो घन्टी फुलहरू पनि भएको छ।
के गर्नु पूजा गर्दा त्यहाँनिर अलिक आउने, अलिक यता घुमाउनु। हेर्नुहोस् है साथीहरू, केही खाली देख्नु हुँदैन। अब यहाँ फुल भाँच्यो, अब यो पनि यहाँ रोपिदिइहाल्ने।
अन्त गर्नुभएको रहेछ।
लु हेर्नुहोस् है साथीहरू, आजको मेरो काम हेर्नुहोस्। यहाँ अङ्गुरको बोट पनि रोप्यो, यो अस्ति रोपेको खोर्सानीको बोटमा हेर्नुहोस् त साथीहरू, खोर्सानी लाग्नु थाल्यो, खोर्सानी लाग्नु थालेको छ। अनि यो वाला फुल रोपेको थियो, यसमा पनि नयाँ पत्ता आएको छ। यहाँ आम रोपेको छ, यो चिकुको बोट भयो, यता अम्बकको बोट भएको छ। अनि यहाँ बेरको पेड चाहिँ काटिदिएको साथीहरू, र पनि मुनि नयाँ पत्ता आउँदैछ, त्यही भएर हुन्छ कि हुँदैन छोडिदिएको, विचार गरौँ। अनि यहाँनिर यो कागतीको बोट छ, यसलाई चाहिँ यो अब यसपालि यो फुल साह्रै आइगयो साथीहरू, अब यसलाई निकाल्नु पनि माया लाग्छ नि त। अब यो यति बेलाको सिजनको फुल हो, अब भइराखोस्, त्यस पछाडि चाहिँ यसलाई गोडमेल गरेर यो कागतीको बोटलाई सपार्ने हो। अनि यो फुलहरूलाई चाहिँ मैले यहाँ राखिदिएको छु। अनि यहाँ पनि एउटा मेरो आमको पेड छ, अनि मैले यहाँ फुलहरू यसै सजाइदिएको छु। मेरो छतको हालत चाहिँ यस्तो छ, मेरो छतको फुलबारी चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस् यस्तो छ है साथीहरू। यहाँनिर मैले अस्ति नै यो ड्रागन फ्रुटहरू रोपिदिएकोमा यति धेरै यो फुलहरू पनि उम्रेको छ साथीहरू। यहाँ हेर्नुहोस् त, ड्रागन फ्रुटमा नयाँ नयाँ यहाँ आउँदैछ यसबाट मुनाहरू। यहाँ अलिअलि पानी लगाउनु पर्यो, मौसम पानी पनि पर्ने जस्तो भइराखेको छ। अब बाहिरपट्टि त पानीले भिजिहाल्छ, यहाँ भित्रभित्र छतको भित्रपट्टिबाट चाहिँ पानी नलाग्ने ठाउँमा चाहिँ पानीहरू अलिअलि भिजाइदिइराख्छु। दिउँसोतिर काम गर्न सकिँदैन साथीहरू, घाम हुन्छ टन्नै, अनि यति बेला काम गरिन्छ। शीतल भएको छ मौसम, पानी पर्नु आँटेको छ। अनि मैले चाहिँ आजको दिनमा बोट बिरुवाहरू एकदम रोप्दैछु, किनभने पहिले चाहिँ म फुलहरू एकदम धेरै रोप्थेँ, मलाई पुरा मन पर्थ्यो नि त। तर अब फुलले खानु दिँदैन, बोट बिरुवा भनेको भोलिको दिनमा बालबच्चालाई खानु पनि मिल्यो, त्यही भएर चाहिँ म अहिले सकेसम्म फ्रुटको बोटहरू चाहिँ एकदम धेरै रोप्नु खोजिराखेको छु साथीहरू। अनि आजको काम पनि सक्यो। यहाँ यस्तो भएको छ, मेरो छत यति राम्रो छ नि साथीहरू, हेर्नुहोस् त। हस् त साथीहरू, तपाईहरु सबैलाई मेरो भ्लग कस्तो लाग्दैछ कमेन्टमा भनिदिनु होला। मेरो च्यानललाई धेरै माया गरिदिनु होला अनि सेयर सब्सक्राइब पनि गरिदिनु होला। हस् त आजको लागि यति नै, बाई बाई।